नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो डे 96 डेली मेडिटेसन विथ ब्रिदिङ र केही जानेको कुराहरू तपाईँ सामु ल्याइरहेको थिएँ। अहिले रिसेन्टली मेरो इक्जाम चलिरहेको कारणले गर्दा थोरै त्यो विषयमा कुरा ल्याउन सकेको छैन। लगत्तै म अब 5 देखि 7 दिनभित्रमा फेरि म आउनेछु। तर आफू जतिसुकै बिजी भए तापनि आफूले गर्ने कार्यहरू जुन ब्रिदिङ, वर्क, मेडिटेसन, अन्य कुराहरू, यो कुराहरू चाहिँ छोड्नु हुँदैन भन्ने जहिले मैले आत्मविश्वास आफूलाई राखेर म डेली गर्ने कार्य आफ्नो आज पनि म फेरि गर्न आएको छु। अब बिजी त भइन्छ थोरै, म आफ्नो घरदेखि थोरै टाढा पनि छु, त्यो कारणले गर्दा घरमा सबै घरको जस्तो कुराहरू सबै त अलि हुँदैन, किनकि सबै कुराहरू आफूसँग इक्विपमेन्टहरू हुँदैन र थोरै समयले पनि त्यस्तै त्यस्तै साथ दिँदैन। त्यो कारणले गर्दा त्यो भइरहेको छैन। अब म फेरि ब्याक आउनेछु। अब आजको जुन मेरो डेली गर्ने कन्सिस्टेन्सी रूपमा त्यो चाहिँ हामी स्टार्ट गरौँ, डेली मेडिटेसन र ब्रिदिङ। ब्रिदिङ म आज 200 ब्रिदिङ गर्छु र ओम च्यान्टिङ गर्ने 5 टाइम्स र हनी बी 5 टाइम्स गरेर आज 5 मिनट मेडिटेसन, डिप मेडिटेसन बसिन्छ। यो जङ्गलमा जुन नेचरको साउन्ड सुन्दै ध्यान गर्न त एकदमै आफूलाई आनन्दित आउँछ र एकदम पिसफुल हुन्छ। यो जुन नेचरको साउन्डसँग आफूलाई जोडिएर केही एक्स्ट्रा आफूलाई कामनेस फिल गराउन अझै अत्यन्तै आफ्नो मन शान्ति भनौँ न, त्यो हुन्छ। त्यो कारणले गर्दा कहिले टाइम मिलेसम्म म यसरी जङ्गलमै आएर ध्यान गरेर आउँछु। किनकि यो संसारमा सबै कुराहरूले नपुग्न सक्छ, मान्छेलाई पैसाले नपुग्न सक्छ, सबै कुराहरू नपुग्न सक्छ। सबै मान्छेले सबै ठाउँबाट खुसी खोजेर लास्टमा पाउने भनेको आफूमा हो खुसी। मान्छे चाहिँ अन्य ठाउँहरूमा खोजिरहेको हुन्छ। त्यही भएर मैले चाहिँ एकचोटि हेरौँ, अब राम्रो कुराहरू चाहिँ एकचोटि आफूले प्रयास गरेर हेर्नुपर्छ, त्यो राम्रो कुराहरूले कतिको इफेक्ट गरिरहेको छ कि छैन भनेर। त्यो कारणले गर्दा मैले पनि एकचोटि ध्यान गरेर एक वर्ष ध्यान गरेर हेरौँ न त कतिको यो यसको इफेक्टिभ रहेछ भनेर यसलाई एक वर्षै लान्छु भनेर आज मेरो डे 96 भयो। डेली गरिरहेको छु, कुनै दिन पनि मिस भएको छैन। मलाई एक पहिलो फर्स्ट डे भन्दा आज 96 डेमा धेरै डिफ्रेन्स आफूले फिल गरिरहेको छु। अझै अन्य दिनहरूमा के के फिल गर्छु त्यो म यसरी हजुरहरू सामु बताउने नै छु। अब हामी स्टार्ट गरिन्छ ब्रिदिङ वर्कबाट। ब्रिदिङ त्यही नै हो हामीले डेली गर्ने, किनकि मलाई त्यो इजी लाग्छ। अरू ब्रिदिङहरू चाहिँ गर्न मिल्छ, जानेको पनि छु, तर मेरो यो रूपमा चाहिँ म आफूले आफूले गर्ने भएको कारणले मेरो आफ्नो एउटा सेल्फ डिसिप्लिन बन्छ भनेर मात्रै यो भिडियो बनाएको मैले। नै भने म विथआउट भिडियो नबनाइकन पनि म गरिरहेको हुन्थेँ। यो चाहिँ यत्तिकै भिडियोमा राखौँ न के हुन्छ, अरूले कसैले मबाट एकजनाले पनि केही सिक्छ भने किन नहाल्ने भनेर चाहिँ म भिडियो राखिरहेको। सो अब हामी चाहिँ स्टार्ट गरिन्छ ब्रिदिङ वर्कबाट। ब्रिदिङ वर्क सेम उस्तै नै, जुन म डेली गर्ने ब्रिदिङ वर्क, आफ्नो ब्याकबोनलाई स्ट्रेट गर्ने, ब्याकबोनलाई स्ट्रेट गरेर आफूलाई कामतिर लाग्दै जाने, यो जङ्गलको साउन्डतिर आफूलाई फिल गर्दै जाने। यो म गर्छु, अब यो फिल मलाई हुन्छ, तपाईँहरू गर्नुभयो भने यो तपाईँलाई पनि हुन्छ। सो प्रयास गरेर हेर्नुहोस्, शान्ति जहाँ पनि पाउँछ, पहिला आफूमा खोज्नुहोस् शान्ति।
50 गरिसकेपछि आफूलाई एउटा ब्रिदिङ रोक्न सक्नुहुन्छ जुनसुकै ठाउँमा। यो यसरी 50 गरिसकेपछि आफूलाई दिमागमा प्रपर रूपमा अक्सिजन पुगिरहेको हुन्छ। अक्सिजन पुगिसकेपछि तपाईँहरू एकदमै शान्ति, मन शान्त हुन थाल्छ, एकदमै शरीरमा झुमझुम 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 हुन थाल्छ, एकदमै शरीरमा छुट्टै इनर्जी आए जस्तो महसुस गर्नुहुन्छ। मैले 100 टाइम्स गरेको छु, अब नेक्स्ट 100 गर्नेवाला छु। सेम वे यसरी मलाई शरीरमा एकदमै ऊर्जा आएको महसुस भइरहेछ। त्यो कारणले गर्दा यसलाई चाहिँ मैले रेगुलर रूपमा युज गरिरहेको छु। साथीहरू पनि गर्नुहुन्छ, आउनुहोस् न, जोइन हुनुहोस् न, आउनु न। मेरो साथीहरू पनि आउनु भएको थियो यसरी वनमा हामी नुहाइँदै गर्ने। आउनु न प्लिज, त्यसलाई राखेर बस्नु न यहाँ, आउनु न। मेरो साथी हुनुहुन्छ एकजना एकदमै घनिष्ठ साथी, मिस्टर मुस्तफा, मेरो एकदमै नजिकको साथी। ल आउनु न, बस्नु न।
आउनु न, होइन आउनु न, बस्नुहोस् त, बस्नुहोस्। उहाँ मेरो एकदमै नजिकको साथी हुनुहुन्छ। उहाँले मलाई यो भविष्यमा नगर्ने कुराहरू सबै गरेर मलाई एकदम साथ दिनुभएको छ। यो चप्पललाई यसो यता राखौँ न, चाकलमाडी बस्ने भयो।
ठिक छ।
एकदमै यो चाहिँ गर्दै हुनुहुन्छ उहाँले पनि। कस्तो फिल हुन्छ तपाईँलाई ब्रिदिङ लिइराख्दाखेरि चाहिँ?
एकदम आनन्दमय आउँछ मलाई त, एकदम
आनन्दमय आउँछ। अनि के छ यसलाई चाहिँ रेगुलर रूपमा तपाईँले प्रयोग गर्ने के छ तपाईँको भविष्यमा, के छ तपाईँको प्लान यसलाई?
भविष्यमा रेगुलर रूपमा डेली युजमा लिएर आउँछु आफ्नो भविष्यमा।
एकदम ठिक छ। यसलाई हामीले अहिले वर्क गर्दैछौँ, कुराकानीको भिडियो राख्दै गरौँला। अहिले जुन ब्रिदिङ गरिरहेको छौँ, हस्, अब स्टार्ट गर्नुहोस्, उहाँले पनि स्टार्ट गर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। किनकि good things do with everyone, bad things do. अब जस्तै कस्तो हुन्छ, नयाँ नयाँ कुरा र नयाँ केही राम्रो कुरा चाहिँ सबैसँग गर्नुपर्छ। अब नराम्रो काम चाहिँ सकेसम्म सोच्नुपर्छ नराम्रो काम कार्य गर्नुभन्दा अगाडि। अब हात फैलाएर गर्नुभयो भने एकदमै बेस्ट हुन्छ। किनकि मैले चाहिँ कसरी सोच्छु भन्दाखेरि चाहिँ जस्तै आफूले यसरी तान्दाखेरि आफूमा पुरै यो जङ्गलको ऊर्जा, आफ्नो इनर्जी, यो प्रकृतिमा भएको शक्ति आफूमा आएको फिल गर्छु र फाल्दाखेरि आफूमा भएको एन्जाइटी, नेगेटिभिटी अनि आफूलाई जे जे कुराले स्ट्रेस गराउँछ तिनी कुराहरूलाई चाहिँ मैले फ्यालेको फिल गर्छु। जस्ट फिल it के, त्यसलाई फिल गर्नुभयो भने त्यसलाई एकदमै कामनेस, एकदमै छुट्टै फिल आउँछ। प्लिज हात फैलाएर गर्ने गरिदिनुहोस् त, हात फैलाएर गर्ने यस्तै, हजुर, 25 टाइम्स, हजुर, यस यस, ट्याक्कै ब्रिदिङ रोक्नु, आफूमा भएको त्यो आनन्दीपन, तातो महसुस, फिल, जस्ट अब्जर्भ गर्नु सबै त्यो कुराहरूलाई। बिस्तारै छोड्न सक्नुहुन्छ गाह्रो भयो भने। एकछिन शरीरमा भएको सेन्सेसनहरू, हार्टबिटहरू तपाईँले कस्तो पहिलाभन्दा अहिले अलि डिपली अब्जर्भ गर्न सक्नुहुन्छ त्यो कुराहरू। चराचुरुङ्गीको साउन्डहरू पहिलाभन्दा अघिभन्दा अहिले अलि राम्ररी सुन्न सक्नुहुन्छ, एकदमै फरक ढङ्गले देख्न सक्नुहुन्छ तिनी कुराहरूलाई। आँखा बन्द नै राख्नुहोस्। 100 गरिसकेपछि गर्ने, 25 टाइम्स गर्नुभयो होला तपाईँले। अब नेक्स्ट 25को लागि तपाईँ यति आनन्दित हुनुहोस् कि आफूले फेरि आफै गर्न मन लागोस्। ट्याक्कै त्यो जुन फिलिङ्स छ त्यो फिलिङ्सले थोरै छोड्न लाग्यो जस्तो लाग्यो भने फेरि स्टार्ट गर्न सक्नुहुन्छ तपाईँले ब्रिदिङ। फ्लोमा फैलाउनुहोस्, मजाले हात फैलाउनुहोस्। जस्ट तपाईँले आफूलाई अब्जर्भ गर्नुहोस्, पहिलाभन्दा तपाईँको बडी हिट हुँदै गएको छ, तपाईँलाई पहिलाभन्दा एकदमै शान्ति भइरहेको छ। चराचुरुङ्गीहरूको साउन्डमा बस्दा तपाईँलाई छुट्टै अनुभव, यस्तो अनुभव कि यो संसारमा त्यो पहिले कहिले पनि त्यो अनुभव भएको थिएन, त्यो आज भइरहेको छ तपाईँलाई। एकदमै आनन्दको फिल भइरहेछ तपाईँलाई।
यस्तो फिलिङ्स जुन तपाईँको दिमागमा जिरो थट्स, केही पनि विचारहरू आएको छैन। मजाले फ्लोमा, आरामले फ्लोमा गर्नुहोस्, मजाले हात फैलाउन मिल्छ मजाले। आँखा बन्दै राख्नुहोस्। आफूमा डुब्नुहोस् एकदमै डिपली। Observe yourself. मलाई के के कुराले दुःख दिन्छ ती कुराहरू म भोलिबाट एकदमै काम कम गर्छु, रेगुलर रूपमा यो गर्छु भनेर आफूलाई मनन गर्नुहोस्। जबसम्म आफूले आफूलाई मनन गरिँदैन तबसम्म हामी केही कार्य गरिँदैन। पहिला आफूले आफूलाई सुधार्न छ भने पहिला आफूले आफूलाई नै मनन गरेर त्यो विषयमा भोलिबाट म गर्छु भनेर एउटा आत्मविश्वास राख्नुपर्छ, तब मात्र केही गर्न सकिन्छ। एकदमै आनन्दित, एकदमै एकदमै तपाईँ काम हुँदै जानुहुन्छ। चराचुरुङ्गीहरूको साउन्ड पनि एकदमै डिपली सुन्नुभएको छ, यसरी कहिल्यै सुन्नुभएको थिएन तपाईँले। तपाईँले त्यस्तो ऊर्जा फेरि कम भयो जस्तो लाग्छ, फेरि ब्रिदिङ लिन सक्नुहुन्छ। तपाईँले झुम्म बनाउँछ, त्यही नै झुम्म भएको तपाईँले त्यसलाई अब्जर्भ गर्ने हो, त्यो झुम्म भइरहेको कुराहरूलाई। हजुर पनि आउनु न। ब्याकबोनलाई थोरै स्ट्रेट, बिस्तारै, धेरै अप्ठ्यारो नै आफूलाई त्यति हेड थोरै माथि नै राख्नुहोस्, थोरै हेड। आकाश विलय छ, धेरै धेरै माथि होइन, ठिक्क आफूलाई कम्फोर्टेबल हुने। आकाश विलय छ, आकाश खोज्ने हो। हामी धरती हेऱ्यौँ भने ठोक्किन्छौँ, आकाश हेऱ्यौँ भने विलय छ। हामी धरतीमा हेरेर हिँडिरहेको हुन्छौँ जहिले, तर हिँड्दा फेरि लडिन्छ, त्यो छुट्टै कुरा हो। तर खोज्ने भनेको आकाशमा हो। आकाश भनेको इन्फिनिटी छ।
एकदमै हत्केलालाई अझै फ्रिक्सन, हत्केलालाई आकाशतिर हेरेर आँखामा लगाउनुहोस्। एकदमै आफूमा शक्ति बोलेको, एकदम डिफ्रेन्ट टाइप्स अफ भित्र ताराहरू, एकदमै तपाईँ आफू एकदम प्रसन्न भएको, खुसी भएको, यस्तो खुसी कि यो अहिलेसम्म तपाईँले न पैसाले न आफ्नो वाइफले न कसैको आफ्नो केही धेरै कुराहरू हुन्छ यसमा खुसीमा, त्योभन्दा अहिलेको खुसी चाहिँ त्योभन्दा एकदम बेग्लै खुसी जस्तो अनुभव गर्न सक्नुहुन्छ। तपाईँ बस्न सक्नुहुन्छ। आज टाइम छ, आफूलाई जति टाइम दिनुभयो त्यति राम्रो। एकदमै मजाले बस्ने हो, आफूलाई टाइम दिने हो। 1 घन्टा आफूलाई टाइम डेली दिनुभयो भने तपाईँले पृथ्वी नै उल्टाउनुहुन्छ। कस्तो अनुभव भएको छ तपाईँलाई?
एकदम राम्रो, धेरै राम्रो, अरू दिनभन्दा फरक।
यस्तो खुसी कहिले हुनुभएको थियो? यस्तो आनन्द मन, यस्तो प्रसन्न मन?
यस्तो त भएको थिइनँ म आजसम्म।
जस्तै मैले भन्न खोजेको कुरा कि तपाईँ हुनुभएको थियो होला, केही कुराहरूले खुसी जोडिन्छ हामीले, तर तपाईँले आफूमा यसरी आफैले बसेर, जस्तै हामीले जोडिन्छ, पैसामा जोडिन्छ, धेरै कुराहरूमा जोडिन्छ, तर आफूमा जोडेर तपाईँले यसरी खुसी कहिले अनुभव गर्नुभएको थियो?
खासै थिइनँ, अब यो पहिलो पटक यस्तो अनुभव गर्दैछु।
एकदम त्यही त, यस्तो अनुभव चाहिँ तपाईँले रेगुलर रूपमा गरिदिनु भयो भने तपाईँको फ्यामिली, तपाईँ आफू भनौँ न अब डिफ्रेन्ट लेभलको आफूसँग इनर्जी, आफू ह्याप्पिनेस भइसकेपछि तपाईँले वरिपरिको मान्छे पनि खुसी देख्न चाहनुहुन्छ। जब मान्छे आफू नै दुःखी भइसकेपछि अरूलाई पनि दुःखी देख्न चाहन्छ। सो आफू खुसी हुनुपर्छ। सेल्फ ह्याप्पिनेस, ह्याप्पिनेस भनेको स्प्रेड गर्ने हो, जति बाँड्नुभयो खुसी त्यति राम्रो। त्यसैले खुसी बाँडौँ। अब एकदमै आनन्दित भयो हजुरलाई, धन्यवाद।
एकदम आनन्दित भयो।
यसो हामी 2 मिनट चाहिँ फेरि 25 टाइम्स हामी 25 टाइम्स चाहिँ ब्रिदिङ एकदमै डिप लिएर ठ्याक्कै हामीले 3 मिनट्स चाहिँ एकदम आफूलाई एकदमै मजाले अब्जर्भ गरिन्छ त्यो कुराहरूमा है त। जस्ट 25 टाइम्स लास्ट। अब त्यसपछि हामी भिडियो एन्ड गर्छौँ, किनकि समय त समय हो, अरू कुराहरू पनि गर्नु छ। सो अब 25 टाइम्स एकदमै आफू जोडसँग एकदमै काम अघिभन्दा नि अझै महसुस लिन सक्नुहुन्छ तपाईँले। हात फैलाएरै गर्नुहोस् एकदमै जोडसँग, बिस्तारै फ्लोमा। आफू एकदमै गहिराइमा आफ्नो डुब्न सक्नुहुन्छ। दुईवटा हात जोडेर फेरि फ्रिक्सनल गर्नुहोस्। आकाशतिर हेरेर आफूलाई आँखामा लाउनुहोस्, ताराहरू चम्केको, एकदमै भित्र डिफ्रेन्ट टाइप्सको ऊर्जा शान्ति भएको 3 टाइम्स गर्नुहोस्। त्यो तातो आँखामा लगाउनुहोस्। अगेन लास्ट सेम त्यस्तै। सबैले गरौँ, सबै खुसी हौँ, खुसी बाँडौँ।
आजको लागि यति नै। तपाईँले पनि आफ्नो घरबाट स्टार्ट गर्नुहोस्, त्यसपछि फ्यामिली, त्यसपछि संसार। संसार बदल्नु छ त आफैबाट स्टार्ट गरौँ। केही गर्नुपर्ने छ भने आफूबाट स्टार्ट गर्नुपर्छ। ल, सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्। धन्यवाद।